ओके, हामी जान्छौँ www.nearpod.com। Nearpod make every lesson interactive. So we can make our lesson interactive. हामीले पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि यो गुगल यो स्लाइडबाट पनि हामीले पावर पोइन्ट प्रेजेन्ट गर्न सक्छौँ, इन्टरेक्टिभ बनाउन सक्छौँ। अर्को हामीले बनाएका पावर पोइन्ट हामीलाई यो जुमले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन मात्रै गर्न दिएको छ। पावर पोइन्ट प्रेजेन्टेसन गर्छौँ अनि स्टुडेन्टलाई हामीले एउटा स्लाइडमा एक्सर्साइजहरू ल गरेर भोलि सबमिट गर्न भन्न सक्छौँ। हामीले यसलाई यो पावर पोइन्टलाई हामीले बनाएको पावर पोइन्टलाई हामी अलिकता इन्टरेक्टिभ बनाउने हो भने यहाँहरू सबैजनाले एउटा नियरपोर्टको पनि आफ्नो एकाउन्ट क्रिएट गरेर नियरपोर्टमा आफ्नो सामग्रीहरू लोड गरेर यहाँहरूले चाहिँ क्लास लिन सक्नुहुन्छ। Okay, so Nearpod make every lesson interactive. हेर्नुहोस् त, मेरो चाहिँ पनि अलरेडी लगइन गरेको छु, मैले एकाउन्ट क्रिएट गरेको छु र यहाँहरूले पनि एकाउन्ट क्रिएट गर्नुहोला। नियरपोर्टमा पनि स्टुडेन्टको लागि एकाउन्ट क्रिएट गर्नु पर्दैन, टिचरहरूको लागि चाहिँ एकाउन्ट क्रिएट गर्ने। If you are first user, sign up for free, sign अपतिर जानुहोस्। यहाँहरूले चाहिँ साइन इन विथ गुगल गरिदिनु भयो भने छिटो हुन्छ, अरू लगइन गर्नुहोस्। मेरो अलरेडी भएको हुनाले मैले लगइन गरेँ। अब अलिकता एकाउन्ट क्रिएट गर्नको लागि यहाँहरू सेल्फ प्र्याक्टिस गर्नुहोस्। एक दुईपटक प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँ डिटेल इन्फर्मेसन, त्यहाँ सोधिएको इन्फर्मेसन मैले भरिसके पछाडि मैले चाहिँ लगइन विथ गुगलबाट गर्छु। मैले गुगल एकाउन्ट राख्नुभयो भने लगइन विथ गुगल, यहाँहरूले पनि त्यही गर्नु होला। It's easy. कतिजनाको नियरपोर्ट एकाउन्ट छ होला जस्तो, धेरैको छ होला जस्तो लागेको छ है मलाई, धेरैले खोल्नु भएको छ होला। हामी अर्को स्टेपतिर जाँदैछौँ। म च्याट पनि हेरेर आएको छु। ओके, सो एटेन्डेन्स छ भन्नुभएको छ, विष्णु नेपाली सरले चाहिँ गर्नुभएको छ है। ओके, यस, सो ओके, सरहरूले गर्नुभएको छ। यस, ओके, मनहरि घिमिरे सर क्वेसन भन्नुभएको छ। Now okay, यो चाहिँ मेरो नियरपोर्टको मेरो लेसन्स हो, मैले बनाएर राखेको लेसन्सहरू। मैले यसरी यति धेरै मैले लेसन्सहरू मेरो नियरपोर्टमा मैले राखेको छु। Time to climb and then quick lunch, या यो चाहिँ मेरो यो क्वेसन, मेरो यो ओपन एन्डेड क्वेसनतिर पऱ्यो। अनि त्यसपछि आएर लेसन्स मेरो 11 क्लासको lesson, trickles and yes this one and this one. मैले कर्सर लाने बित्तिकै यहाँ यस्तो आउँछ, यो सेभ चेन्ज, यो सेभ भएको छैन, अनसेभ भएको छ, यो नेटको कमजोरीको कारणले केही सेभ भएको छैन। जिपिङ जियर, यहाँ केही भिडियोहरू पनि छ, हाम्रो स्लाइडहरू पनि छ। हामी यसरी चाहिँ अब हामी जुममा यसरी चाहिँ रहँदै गर्दाखेरि हामी लन्च गर्छौँ। जब हामीले यो छ नि, म एउटा क्लास, म थोरै एउटा क्लास चाहिँ यहाँहरूको अगाडि म लन्च गर्छु। हामीले नियरपोर्टमा अब कसरी हाम्रो नियरपोर्ट एकाउन्ट क्रिएट गरेर हाम्रो आफ्नो लाइब्रेरी क्रिएट गर्ने, आफूले बनाएका सम्पूर्ण सामग्रीहरू क्रिएट गर्नुहोस् र आएर चाहिँ नियरपोर्टमा राख्नुहोस्। यहाँहरूको कुनै स्पेस चाहिँ बर्बाद गर्दैन। यहाँहरूको गुगल ड्राइभ भरिएको हुनसक्छ, यहाँहरूको पेन ड्राइभ भरिएको हुनसक्छ, यहाँहरूको चाहिँ कम्प्युटर चाहिँ धेरै लोड हुनसक्छ, तर तपाईँको नियरपोर्टमा राख्नुहोस्। यो पनि एउटा स्टोरेज हो। एउटा सानो क्लास हामी गर्छौँ। Okay, anyway, open ended question. यहाँ लाइभ, यहाँ चाहिँ लाइभ जुमबाट पनि लाइभ हामी चाहिँ गर्न सक्छौँ। अहिले हामी जुममै छौँ र लाइभ पार्टिसिपेन्ट स्टुडेन्ट पेज, हामीले यो लेसन स्टुडेन्टलाई दिएर टाइम बाउन्ड राखेर स्टुडेन्टले गरेर हामीले सबमिट गर्न पनि सक्ने हुन्छ। यो स्टुडेन्ट पेजमा पनि गर्न सकिन्छ, सबै आउँछ। ल हेर्नुहोस्, यो सबै स्टुडेन्ट पेजमा अथवा लाइभ गर्न सकिन्छ। यो लेसनहरू यहाँ कर्सर लाने बित्तिकै यस्तो देखिन्छ। हामी लाइभ थोरै हामी लाइभ पार्टिसिपेसन गर्छौँ। यहाँ खुल्दैछ। त्यो बनाउनु पनि खासै समस्या छैन। एकाउन्ट क्रिएट गरिसके पछाडि यहाँहरूले सक्नुहुन्छ। ओके, यहाँहरूले जोइन गर्नको लागि नियरपोर्ट जोइन गरेर जानुभयो भने त्यहाँ चाहिँ यो नियरपोर्टको तपाईँलाई चाहिँ यो कोड राख्ने ठाउँ आउँछ र त्यहाँ कोड राखेर तपाईँ इन्ट्री हुनु गर्न सक्नुहुन्छ र यहाँ लिङ्क सेयर गर्न सकिन्छ।
अनि मेलबाट पठाउन सकिन्छ, गुगल क्लासरुमबाट सेयर गर्न सकिन्छ, हामी माइक्रोसफ्ट टिम यो क्लाउडहरूबाट यसरी हामीले यसलाई सेयर गर्न सक्छौँ र हामीले यो कोडबाट पनि हामी जोइन गर्न सक्छौँ। कोडबाट हामी कोडबाट जोइन गऱ्यौँ भने ओके, यहाँ कोड देखेको छ, यहाँहरू नियरपोर्टको कोडमा जान सक्नुहुन्छ। यहाँ यो कोड 9X6NS राखेर आफ्नो नाम लेखेर पनि इन्ट्री गर्न सक्नुहुन्छ। इन्ट्री गर्दै हुनुहुन्छ Nearpod join. Okay, so Nearpod join गर्नुभयो भने यहाँहरूले ओके यहाँहरूकोमा स्टार्ट भन्ने आएको छ होला बटन, यहाँहरू सँगसँगै जानुपर्छ। ओके, यहाँहरूले बनाए। ओके ओके, अब क्लाइम्ब गर्दै हुनुहुन्छ है, क्लाइम्ब गर्दै हुनुहुन्छ। यहाँले गरेको रेस्पोन्सको आधारमा यहाँ क्लाइम्ब हुने हो। ओके, सो स्टुडेन्टहरूले यसरी चाहिँ गर्न सक्छ। ओके, यहाँहरू धेरै माथि जाँदै हुनुहुन्छ। ओके, फेरि भयो। ल, यहाँहरू कतिजना चाहिँ आउनुभयो भन्ने कुरो यहाँबाट देखिन्छ। ल, ब्याकमा जानुभयो भने स्टुडेन्टको लिस्ट र उहाँहरूको रिजल्ट। ओके, हामी यसरी अब यहाँ सँगसँगै हामीले ओपन व्हाइट बोर्ड पनि ओपन गरेर यहाँ केही लेख्न पनि सक्छौँ। स्टुडेन्टहरूलाई हामीले केही एक्टिभिटीहरू दिन सक्छौँ। Okay, how is doing? हामी क्लोज गर्छौँ। अनि ती बिचमा हामीले एक्टिभिटीहरू के के एक्टिभिटीहरू गर्ने, ड्र गर्ने, वेब कन्टेन्ट राख्ने, स्लाइड राख्ने, 2+ क्वेसन राख्ने, यो बिचमा पनि हामीले क्वेसन राख्न सक्छौँ। Okay, today is Saturday. Okay, share.
ओके, ट्रु फल्स आउँदै हुनुहुन्छ। ओके, कतिजनाले चाहिँ यहाँ लेख्दै हुनुहुन्छ। ओके, सो यस्तो एक्टिभिटीहरू पनि हामीले गर्न सक्छौँ। ओके, थुप्रै यो एड एक्टिभिटीमा जानुभयो भने व्हाइट बोर्ड पनि हुन्छ। व्हाइट बोर्ड ओपन गरेर हामी इन्टरेक्सन गर्न सक्छौँ। एड एक्टिभिटी पनि छ, केही एक्टिभिटीहरू हामीले चाहिँ गर्न सक्छौँ। स्लाइडहरू, ट्रु फल्सहरू ड्रइङ गर्न दिन सक्छौँ। ओके, वेब कन्टेन्टहरू पनि यहाँ ल्याएर राखिदिन सक्छौँ हामीले। यसरी हामी स्टुडेन्टसँग चाहिँ यसमा इन्टरेक्सन गर्न सक्छौँ। 75% correct, incorrect 0 and no answer, 22.5 no answer. Okay, so यहाँ यस्तो प्रकारको चाहिँ स्टुडेन्ट नेम हाइड गर्न पनि सकिन्छ, स्टुडेन्ट नेम सो गर्न पनि सकिन्छ। ओके, हामीले चाहिँ इन्डिङ गर्ने हो भने नियरपोर्ट माथि गएर ड्रप डाउन एरोमा गइसके पछाडि इन्ड सेसन हुन्छ र हामीले अर्को सेसन चाहिँ सुरु गर्न सक्छौँ। सेसन चाहिँ इन्ड भयो र हामी आफ्नो लाइब्रेरीमा आउँछौँ। अब यो लेसन कसरी क्रिएट गर्ने हेर्नुहोस् है। अब लेसन हामी क्रिएट गरौँ। जस्तो अब यहाँ स्लाइडहरू छ, हामीले लाइभ पार्टिसिपेन्ट हामी स्लाइडहरू पनि हामी कसरी हामीले बनाएको स्लाइड प्रेजेन्ट गर्दा गर्दै बिचमा एक्टिभिटीहरू राख्ने त नि भन्ने कुराहरू पनि यहाँ छ है। म थोरै एउटा हामीले यो स्लाइडहरू कसरी राख्ने भन्ने कुराहरू त छँदैछ, थोरै एउटा भिडियो पनि मैले चाहिँ यहाँ सो गर्छु। ओके, एनिवे थोरै म के कुराहरू, यो हाम्रो चाहिँ कोड हो, नियरपोर्टमा जोइन हुनको लागि आवश्यक पर्ने यो कोड हो। हामी कोड यसरी सेयर गर्न सक्छौँ। यहाँ यो स्टुडेन्ट पेजलाई हामीले चाहिँ 29 डेज रिमेनिङ भनेको छ। स्टुडेन्टले कहिलेसम्म गर्नु भन्यो भने यहाँ क्यालेन्डर राखेर हामीले 3 दिनसम्मको लागि गर्नु भनेर यसरी छोडेर हामी एप्लाई गऱ्यो भने र स्टुडेन्टलाई हामीले यो लिङ्क सेयर गऱ्यो भने स्टुडेन्टले त्यो एक्टिभिटी हेरेर 3 दिनसम्म, 3 दिनभित्रमा उसले चाहिँ रेस्पोन्सहरू पठाउन सक्छ र हामीले हेर्न सक्छौँ है। यसरी पनि गर्न सकिन्छ। अब हामीले यो कोड सकिसके पछाडि स्टुडेन्ट चाहिँ त्यहाँ इन्ट्री भयो, स्टुडेन्ट पेज। ओके, यो स्टुडेन्ट पेजमा गयौँ हामी। ओके, स्टुडेन्ट पेज, अब लाइभ पार्टिसिपेसनमा जान्छ। लाइभ यो स्टुडेन्ट पेजमा चाहिँ हामी स्टुडेन्टलाई कहिलेसम्म गरोस् भनेर हामीले दिने कुरा हो त्यो। अनि स्टुडेन्टले 3 दिन 4 दिनसम्म आफ्नो म्याथ जहिलेसम्म पाउँछ उहिलेसम्म गरेर सबमिट गर्छ स्टुडेन्टले, र टिचरले चाहिँ उसले स्टुडेन्टले गरेको सबमिट पाउँछ। GPJ3H यो हाम्रो लाइभको लागि हो। हामी यसरी लिङ्क सेयर पनि गर्न सक्छौँ। हामी यो लाइभको लागि हो। GPJ3H यो कोड हो। यो कोड चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइडको माथि टपमा पनि देखिरहेको हुन्छ। यो चाहिँ भिडियो हो, यो टिचर प्ले भिडियो र स्टुडेन्ट प्ले भिडियो। अब स्टुडेन्टले यो भिडियो प्राप्त गरिसके पछाडि स्टुडेन्टले भिडियो प्ले गर्दै बिचबिचमा क्वेसनहरू पनि फेला पार्छ अनि भिडियोहरू हेर्छ, क्वेसनको आन्सर दिन्छ, भिडियो हेर्छ, क्वेसनको आन्सर दिन्छ। यहाँहरूले टिचर प्लेज भिडियो, टिचरले भिडियो प्ले गर्छ तर स्टुडेन्टले भिडियो आउँदैन, स्टुडेन्टले त्यहाँ क्वेसन पाउँछ। तर स्टुडेन्ट प्ले भिडियो गर्यो भने स्टुडेन्टले भिडियो प्ले गर्न सक्छ र त्यहाँ क्वेसनहरू पनि बिचमा आउँछ। तपाईँहरू कोही त्यो कोड राखेर जानु भएको छ भने यो हामीले जुनसुकै कन्टेन्ट हामीले डिस्प्ले गर्ने कन्टेन्टहरू चाहिँ राख्न सक्छौँ। What are the letter Z make you think of? Okay, Prem गुरुङले हामीसँग इन्ट्री गरिसक्नु भएको छ। यो भिडियो हेर्ने बित्तिकै एउटा प्रश्नहरू आएको छ। यहाँ अर्को एउटा डट दिएको छ नि, यो डट लिएर चाहिँ प्रश्न आउँछ कि यो भिडियो हेर्दै गऱ्यो डटमा प्रश्नहरू आउँछ। अब जेपिटी एउटा आन्सर रेस्पोन्स गरिदिनु न कसैले है। ओके, हामी हेर्दै गर्छौँ, यहाँ प्रश्नहरू आउँछ। ओके, यस, अब यसलाई अगाडि लानु पर्यो। यहाँ क्लिक गरिदिएपछि थोरै अगाडि हामीले जुनसुकै जस्तो हाम्रो एकदमै रेडिमेड भिडियोहरू, युट्युबका भिडियोहरू, युट्युब हामीले विद्यार्थीलाई देखाएर पढाउँछौँ, एनसिडीका भिडियोहरू छ, आफूले बनाएका भिडियोहरू यसरी डिस्प्ले गर्दै गर्दा बिच बिचमा यहाँहरूले चाहिँ एक्टिभिटीहरू थप्न सकिन्छ।
I just popped in.
यहाँ हेर्नु होला, यहाँ बिचमा केही पनि छैन, क्वेसनहरू त्यहाँ डट छैन, एउटा लास्टमा चाहिँ एउटा डट दिएको छ, त्यो डटमा चाहिँ क्वेसन आउँछ, एउटा बिचमा डट आओस् भन्नको लागि यहाँ।
Hello, Y.
ओके, व्हाइट बोर्ड ओपन गरेको छ, इन्टरेक्टिभ मोडमा छ हामी। ओके, यहाँ हेर्नुहोस् त, यहाँ अलरेडी मेकिङ गरेको भएको हुनाले यहाँनिर क्वेसन आएको छ। Name two words starting with the letter Z भनेको छ। यो डटमा चाहिँ एउटा क्वेसन आएको छ र स्टुडेन्टले क्वेसन पाउँछ र यसरी चाहिँ भिडियो सँगसँगै हामीले त्यो भिडियोलाई चाहिँ इन्टरेक्टिभ बनाउन सक्छौँ। अब हामी क्रिएट कसरी गर्ने र फाइल कसरी राख्ने भन्ने कुरातिर चाहिँ हामी जान्छौँ है। My lessons, यस्तो थुप्रै भिडियोहरू, ग्रामरका कुराहरू छन्, यी लेसन्सहरूका कुराहरू छन्। यहाँ जानुहुन्छ भने यो दिन्छ, यो हामीले कसरी गर्ने, लाइभ पार्टिसिपेसन गर्ने या स्टुडेन्ट पेजमा गर्ने, यहाँ जानुहोस् र यो अब कसरी राख्ने त, अब भिडियो अथवा यहाँ क्विजहरू या कसरी क्रिएट गर्ने, यहाँ जानुहोस्, माथि जानुहोस् है। यहाँ क्रिएट पनि छ, क्विक लन्च पनि छ। केही फिचरहरू, म सामान्य केही फिचरहरूको कुरा गर्छु। क्रिएट, यो तपाईँको चाहिँ आफ्नो लाइब्रेरी आइसके पछाडि यहाँ क्रिएट आउँछ र क्रिएटमा चाहिँ यहाँहरूले लेसन क्रिएट गर्न सक्नुहुन्छ, क्रिएट कन्टेन्ट, मिडिया, एक्टिभिटिजहरू यहाँहरूले ल्याउन सक्नुहुन्छ। यो एक्टिभिटीहरू यो एकदमै क्रिएट गर्ने कुरा हो। म यहाँ क्लिक गरेँ मैले। ओके, खुल्दैछ थोरै नेट। ला, अब यो क्रिएटमा जानुभएको छ है। क्रिएटमा गइसकेपछि एड कन्टेन्ट एन्ड एक्टिभिटी, हामीले बनाएका कन्टेन्टहरू यहाँ राख्ने हो। हामी एड कन्टेन्टमा मैले क्लिक गरेँ। एड कन्टेन्टमा क्लिक गर्दाखेरि यहाँ थुप्रै एक्टिभिटीहरू हामीले अघि सोक्रेटिभ जस्तै गरेर गर्न सक्छौँ है। यहाँ हामीले भिडियोहरू इम्पोर्ट गर्न सक्छौँ, भिडियोहरू ल्याउन सक्छौँ। अब यहाँ स्लाइडहरू, वेब कन्टेन्टहरू हामीले डाइरेक्ट वेबबाट भिडियोहरू ल्याउन सक्छौँ। यो 3D simulation, fate simulation, सबै एक्टिभिटीहरू हामीले चाहिँ गर्न सक्छौँ। Slide show, audio, PDF viewer, यो सबै यहीँ हुन्छ यो कन्टेन्ट। तर हामी के गर्छौँ, कन्टेन्ट पनि हामी डेलिभर गर्न सक्छौँ, ल्याउन सक्छौँ। हामी विशेष गरी एक्टिभिटीतिर, एक्टिभिटीमा पनि टाइम टु क्लाइम अघि हामीले गऱ्यौँ नि, टाइम टु क्लाइम यहाँबाट हो हामीले गर्ने, टाइम टु क्लाइम क्रिएट गर्ने हो। अब हामीले यो ओपन इन्डेड क्वेसन क्रिएट गर्ने हो, म्याचिङ पेयर्स क्रिएट गर्ने हो, हामी क्रिएट गरौँ, क्विज क्रिएट गरौँ। अहिले चाहिँ धेरै जसो चाहिँ हामी क्विजै क्रिएट गर्नेतिर हामी लागिरहेछौँ होइन। क्विज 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 क्विजै मात्रै छ। क्विज क्रिएट गर्ने हो भने यहाँहरूको सबै प्रोसेस चाहिँ उयो हो है, अरू नयाँ कुरा केही गर्नु पर्दैन। क्वेसन हेर्नुहोस्, क्वेसन राख्नुहोस्, क्वेसन टाइप गर्नुहोस् र आन्सर अप्सनहरू राख्नुहोस्। हामीलाई कतिवटा अप्सन चाहिन्छ, एड आन्सरतिर जानुहोस् अनि अप्सन राख्नुहोस्, अनि त्यसपछि कहाँ जानुहोस्, एड क्वेसन, अर्को क्वेसनतिर जानुहोस्। अनि यहाँ अनटाइटल क्विज भनेको ठाउँमा हामीले नाम पनि दिउँ। अब के नामको त्यहाँ नाम राखिदिउँ, सोसल सोसल क्वेसन राख्नुहोस्, आन्सर अप्सन राख्नुहोस्, जुन आन्सर सही हो त्यहाँ टिक लगाउनुहोस्। अनि फेरि अर्को त्यो प्रोसेस सकिसके पछाडि कहाँ जानुहोस्, एड क्वेसनमा जानुहोस्। फेरि प्रोसेस त्यही हो, त्यसलाई कन्टिन्यू गर्नुहोस् र सँगसँगै यहाँहरूले सकिसके पछाडि लास्टमा चाहिँ के गर्नुहोस्, यहाँ लास्टमा हेर्नुहोस् त सेभ भनेको छ, एकदमै लास्टमा क्यान्सल सेभ भनेको छ यो बटममा। ओके, अनि सेभ गरिसके पछाडि यो सोसल स्टडीको मैले यहाँ केही पनि कन्टेन्ट राखेको छैन। ओके, मैले टिक पनि लगाएको छैन, यहाँ केही मानेको छैन। हामी यसरी चाहिँ यो प्रोसेस चाहिँ गर्न सक्छौँ यसरी। अब मैले बनाएको स्लाइड मेरो फाइलमा छ, अब मैले कसरी स्लाइड ल्याएर यहाँ राख्ने त नि नियरपोर्ट मेरो लेसनमा। क्रिएट गर्नुहोस् यहाँहरूले, एकदमै यो एकाउन्ट क्रिएट गर्नुहोस् है। एकाउन्ट क्रिएट मलाई जहाँसम्म लाग्छ सबैजनाले चाहिँ सक्नुहुन्छ, कतिले अहिले गर्नुभएको छ होला जस्तो लाग्यो। अब यहाँहरूले क्रिएट गर्ने क्विक लन्च भनेको यहाँहरूले जति बनाउनु भएको छ नि त्यो बनाउनु भएकोलाई चाहिँ अब विद्यार्थीहरूलाई जोडेर क्विक लन्च गर्ने। यहाँ क्रिएटमा चाहिँ अगाडि थियौँ हामीले लेसन क्रिएट गर्दाखेरि, लेसन क्रिएट गर्दा हामीले कन्टेन्ट र एक्टिभिटी यहाँ क्लिक गऱ्यौँ। कन्टेन्टमा यो कुरा छ, हामी एक्टिभिटीमा गयौँ। अगाडि एक्टिभिटी हामी यो सबै एक्टिभिटीहरू हामीले क्रिएट गरिसके पछाडि सबै एक्टिभिटी क्रिएट गरिसके पछाडि हामीले कहाँ जान्छौँ, हामी क्विक लन्च जब गर्छौँ नि त्यो सबै एक्टिभिटीहरू त्यहाँ लिस्टेड भएको हुन्छ र हामी क्विक लन्च गर्न सक्छौँ। र मैले यहाँ क्विक लन्च गरेँ, मैले त्यो एक्टिभिटीहरू यो लाइब्रेरीमा आउँछ। यिनै लाइब्रेरीका कुराहरू हो। क्विक लन्च हामीले के गर्ने, ओपन इन्डेड गर्ने, ड्र गर्ने, कोलाबोरेटिभ बोर्ड गर्ने, ओपन इन्डेड क्वेसन अर्को बनाउनुहोस्, सो गर्नुहोस्, बनाउनुहोस्, सो गर्नुहोस्, enter questions here and then स्टुडेन्टको response लिनुहोस्, क्वेसन राख्नुहोस्, स्टुडेन्टको रेस्पोन्स गर्ने। यहाँ क्वेसन राखिसके पछाडि तपाईँले लास्टमा गएर यो क्विक लन्च भन्ने छ, यो क्विक लन्च गर्नुहोस्। लन्च गरिसके पछाडि बल्ल स्टुडेन्टको चाहिँ डिभाइसमा चाहिँ क्वेसन सो हुन्छ र स्टुडेन्टले चाहिँ लेखेर आन्सर सबमिट गर्छ। सम्पूर्ण रिजल्टहरू यहीँ एनालिसिस गर्न चाहिँ सकिन्छ। मैले थोरै यिनै कुराहरू चाहिँ यहाँ भने। अब यो एकदमै धेरै समय लाग्छ, यो एकदमै धेरै समय लाग्छ। हामी क्विक लन्च गर्छौँ, हामीले क्रिएट गर्छौँ। अब फाइल यो क्रिएटमै जान्छु म। यो क्रिएटमा यो भिडियो हामीले एकदमै लाइभ भिडियो ल्याएर पनि हामी काम गर्न सक्छौँ। भिडियोमा विभिन्न बिचबिचमा हामीले एक्टिभिटीहरू पनि राख्न सक्छौँ। अनि गुगल क्लासरुममा पनि हामीले यो नियरपोर्ट हामी गुगल क्लास थ्रु पनि जान सक्छौँ। ओके, यहाँ छ, यहाँ ड्र्याग एन्ड ड्रप भनेको छ। यहाँ हेर्नुहोस् है, मैले यो ड्र्याग एन्ड अपलोड फाइल भनेको छ। यहाँहरूले आफूले बनाएको पावर पोइन्टहरू पिएनजी, पिपिटी र पिडिएफ को चाहिँ यहाँ लोड हुन्छ, अरू लोड हुन मान्दैन। त्यो भएको हुनाले यो अपलोड फाइलमा जानुहोस्। अपलोड फाइल गरिसके पछाडि यहाँहरूले चाहिँ कहाँबाट कम्प्युटर आफ्नो डिभाइसबाट डाउनलोड गर्ने हो कि आफ्नो ड्राइभबाट ल्याउने हो कि आफ्नो ड्रप बक्सबाट ल्याउने हो या क्लाउडबाट ल्याउने हो, वन ड्राइभबाट ल्याउने हो। त्यहाँबाट ल्याउनको लागि यहाँहरू जानुहोस्। यहाँ अहिले मैले यो नियरपोर्टमा मैले आफ्नो लेसन यहाँ ल्याउँदैछु। अब यो क्विज इङ्ग्लिस ग्रामर, अघि भर्खरैको मैले क्विज इङ्ग्लिस ग्रामर चाहिँ यहाँ ल्याउने प्रयास गरेँ। Okay, create PDF viewer individual slide. ल हेर्नुहोस् त, फाइल प्रोसेसिङ यहाँ चाहिँ ऊ हुँदैछ, प्रोसेसिङ हुँदैछ, लोड हुँदैछ। यसै गरी पावर पोइन्ट स्लाइड पनि यहाँहरूले बनाएको डिभाइसमा रहेको कम्प्युटरको पावर पोइन्ट स्लाइड पनि यहाँहरूले ल्याउन सक्नुहुनेछ। यो बिस्तारै लोड हुँदैछ, हेर्नुहोस् त। यी दुईवटा चाहिँ अघि बनाएको, हामीले बनाएको, अघि सो गरेको क्विज, सोक्रेटिभको क्विज नियरपोर्टमा पनि राखियो। यहाँ प्रोसेसिङ हुँदैछ, अलिकता केही लोड हुँदैछ। यो लोड सम्पन्न भएपछि मात्रै सेभ एन्ड एक्जिट गर्नु होला। र लन्च गर्ने बेलामा त्यसैलाई स्टुडेन्ट पेजमा गर्ने या फेस टु फेस यो लाइभ मोडमा गर्ने। प्रोसेसिङ हुँदैछ, यो नेट कमजोर छ। ओके, प्रोसेस यही हो। यो प्रोसेस यहाँ सेभ एन्ड एक्जिट मैले गरिदिएँ, यो प्रोसेस हुँदैछ। ओके, गट it. यो चाहिँ मेरो लाइब्रेरीमा देखिन्छ होला। यो मेरो लाइब्रेरी हो, लाइब्रेरी खुल्दैछ। ओके, मैले बनाएका सम्पूर्ण टिचिङ मेटेरियलहरू नियरपोर्टको चाहिँ लाइब्रेरीमा यसरी गएर बसिसके पछाडि यस ओके यहाँ आएको छ, यो लाइब्रेरीमा आएको छ। यो लाइब्रेरीमा आउने बित्तिकै हामीले लाइभ पार्टिसिपेसन जुम अथवा live participation student page, student पेजमा जाने हो भने हामीले टाइम दियौँ, लाइभ गर्ने हो भने लाइभ पार्टिसिपेसनमा कोड राखेर हामी लाइभ स्टुडेन्टलाई लाइभ हामी कनेक्ट गर्न सक्छौँ र एक्टिभिटी गराउन सक्छौँ। यो तिनवटा कुरा। यहाँ सेयर विथ टिचर डुप्लिकेट गर्न सक्छौँ, फोल्डरमा राख्न सक्छौँ, पिडिएफ बनाउन सक्छौँ। डिलिट गर्नु पर्यो भने आफ्ना क्लासहरू यहाँबाट यो तिनवटा डटबाट हामी डिलिट गर्ने। हामीले क्रिएट गर्न यहाँ जान सक्छौँ, क्रिएट गर्न यहाँ माई लेसन्सको छेउमा पनि क्रिएटहरू छ, त्यो क्रिएट गर्न सक्छौँ। अब यसको चाहिँ अर्को फिचर यहाँ नियरपोर्ट लाइब्रेरीमा जानुभयो भने नियरपोर्टले आफ्नो लाइब्रेरी क्रिएट गरेको छ। यहाँ थुप्रै आफूलाई चाहिने maths, English, science, social, technology and computer and other यी ग्रिडहरू सबै यहाँ राखिदिएको छ। यो सबै यिनीहरूलाई हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ सेलेक्ट गरेर हामीले क्लास सेलेक्ट गरेर लास्टमा हेर्नुहोस् त यहाँ क्लासहरू ग्रेडहरू सेलेक्ट गरेर हामीले चाहेको चाहिँ भिडियोहरू यदि त्यहाँ एप्रोप्रिएट छ भने स्टुडेन्टलाई क्लासमा लिएर जान सजिलो छ भने हामी मिल्ने छ भने हामी यो पनि गर्न सक्छौँ। ओके, हामी त्यसरी पनि जान सक्छौँ। ओके, मैले अब यहाँहरूलाई थोरै नियरपोर्टको एकाउन्ट क्रिएट यहाँले गर्नुभयो कि भएन र भोलि एक दिन दिनभरि बसेर नियरपोर्टसँग यस्तै नै एक्टिभिटीहरू आफ्नो मोबाइल र आफ्नो ल्यापटप या अर्को डिभाइसमा, दुईवटा डिभाइसमा रहेर student as a teacher and student भएर एक्टिभिटी गर्नुभयो भने सबै कुरा चाहिँ यहाँहरूले सक्नुहुन्छ। जति खेलायो त्यति जाने कुरा रहेछ यो। जति खेलायो, जति प्र्याक्टिस गर्यो त्यति गर्ने। स्कुलमा अब क्लासमा स्टुडेन्टहरूलाई पार्टिसिपेट गराउनुहोस्। एकपटक केही कमी कमजोर रह्यो भने नेक्स्ट टाइममा हामी चाहिँ त्यसलाई चाहिँ हामी आफैले सुधार्छौँ। त्यही भएर टेक्नोलोजीका यस्ता प्रकारका चाहिँ टुल्सहरू, यस्तो प्रकारका साइट्सहरू, यस्तो प्रकारका चाहिँ सिस्टमहरू हामीले जति आएर चाहिँ यो चाहिँ हुँदैन। स्टुडेन्टसँग डेलिभरी गरेर स्टुडेन्टको चाहिँ फिडब्याकहरू, स्टुडेन्टसँग चाहिँ हामी जब स्टुडेन्ट चाहिँ रमाइलो खुसी मान्छन्, सर भोलि यही नै लौ न, यसो गरौँ न भन्छन्, अनि हामी त्यो बानी पर्दै गयो भने हामी यसमा चाहिँ एकदमै एक्सपर्ट हामी चाहिँ यहाँ हुन्छौँ र यसरी चाहिँ हामीले चाहिँ सो गर्न सकिन्छ। यसरी हाम्रो क्लासहरू चाहिँ बनाउन सकिन्छ। यहाँ चाहिँ केही क्लासहरू छन्, यी सबै क्लासहरू हुन्, यिनीहरू चाहिँ प्रयोग गरेका क्लासहरू हुन्। बिचबिचमा हामीले चाहिँ एक्टिभिटीहरू राख्न सक्छौँ। जस्तो मैले यहाँहरूलाई एउटा सानो लाइभ पार्टिसिपेसन गरेँ, म थोरै यसले कोड दिइहाल्छ।
भयो।
त्यो कोड राख्यौँ भने टिचरले चाहिँ प्रेजेन्ट गरेको आफ्नो डिभाइसमा आइ नै हाल्छ। यहाँ कोड चाहिँ आएको छ KED96। मैले यहाँहरूलाई कोड राख्नुहोस् त मैले भनिनँ, मैले यो कोड यहाँ छ, कोड चाहिँ यहाँ राख्न यहाँहरूले चाहिँ चाहनुभयो भने यो साइडमा छ, यहाँ कोड चाहिँ राख्नु होला। अब टिचरले चाहिँ प्रेजेन्ट गर्यो, सुन्नुहोस् है, यो पढाउँदैछ टिचरले, सोसल स्टडीको कुरो पढाउँदैछ। यहाँहरू कोही जोइन हुनुभएको छ र देख्नु भएको छ भने है प्लिज। अब यहाँ गर्दै गर्दै यहाँ एड एक्टिभिटी छ। अब होइन, एड एक्टिभिटी नगरिकन टिचरले चाहिँ केही एलाबोरेट गर्नु पर्यो, यसलाई अलिकति बुझेको भएन, म स्टुडेन्टहरूलाई अलिकति केही कुरा बुझाउँछु भन्यो भने यहाँ व्हाइट बोर्ड पनि खोल्नुहुन्छ। यो व्हाइट बोर्ड खोलेर फेरि यहाँ चाहिँ धेरै एक्टिभिटीहरू सरहरूले गर्नुहुन्छ। अब नेपालको नक्सा बनाउनु पर्यो भने अब सरहरूले नेपालको नक्सा ल है, नेपालको नक्सा बनाउनु है भनेर चाहिँ अब स्टुडेन्टलाई ल इम्पोर्टेन्ट इम्पोर्टेन्ट लोकेसनहरू दिनु पर्यो, ल यो के हो, ल यो भन्नु, यो भन्नु, ल यो यसरी हामी चाहिँ व्हाइट बोर्ड पनि हामीले चाहिँ सो गर्न सक्छौँ एक्टिभिटी। अब होइन, यो पढाउँदै गर्दाखेरि मैले यो स्लाइडको बारेमा अलिकति यो स्लाइडको बारेमा मैले अलिकति स्पष्ट पार्न सकेँ कि सकिनँ, म डाउट छु, म केही स्टुडेन्टहरूलाई चाहिँ म केही एक्टिभिटीहरू गराउँछु भन्न सक्नुहुन्छ। यहाँहरूले ओपन इन्डेड क्वेसन पनि राख्न सक्नुहुन्छ, ओपन इन्डेड क्वेसन राख्न सक्नुहुन्छ। Open ended question, oh sorry, okay, what is the causes of world war? Okay okay, first second मैले भनिनँ, अहिले जस्ट सर्ट है। ओके ओके, मैले सेयर गरेँ। सो स्टुडेन्टकोमा चाहिँ यो आन्सर गइसक्यो, क्वेसन गइसक्यो। ओके, अब स्टुडेन्टले चाहिँ, ओके, स्टुडेन्टहरूले चाहिँ यहाँ धेरैजना जोडिनु भएको छ। ओके, यहाँहरूले आन्सर दिनुभयो भने I would be grateful. What is the main cause of world war? Just one answer. हो, यसरी पनि हामीले चाहिँ एक्टिभिटीहरू गर्न सक्छौँ तत्कालै, तत्काल तत्काल हामी एक्टिभिटी गर्दै अनि क्लासलाई अगाडि लाँदै एक्टिभिटी गर्दै आफ्ना स्लाइडहरू चाहिँ सो गर्दै गर्न सक्छौँ। धरान आदर्शले पावर भन्नुभएको छ, यस, ओके। सो यसरी चाहिँ हामी चाहिँ गर्न सक्छौँ। ओके, यहाँ धेरै आन्सर दिनुभएको छ, second world war. Okay, yes, good good response, yeah okay. अब बनाएको स्लाइड लोड गर्ने अनि प्रेजेन्ट गर्दाखेरि एड एक्टिभिटी गर्ने, एड एक्टिभिटी गर्दै गर्दै जानुहोस्, एकदमै पावर, यस। सो धेरै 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 धेरैजनाले चाहिँ यहाँ चाहिँ आन्सर लेख्नु भएको छ, murder of prince of, yes, Austria Hungary, yes, good. अब प्रेजेन्ट गर्दै गर्दाखेरि स्टुडेन्टको चाहिँ इन्स्टा चेकिङ पनि हामी गर्छौँ, not of, yes yes, okay, yes. So यसरी चाहिँ हामीले यसमा पनि गर्न सक्छौँ। Participation 67%, okay. So answer हामीले आन्सर पनि देख्न सक्छौँ यहाँ, अनि उहाँहरूको आन्सर हामीले सेयर पनि गर्न सक्छौँ।
सेयर आइकन आइरहेको छ। Okay, nationalism, okay, power, so these are the causes. अनि त्यसपछि ल ठिकै छ, म यो एक्टिभिटी चाहिँ सकेँ, अब म चाहिँ है स्लाइडलाई म कन्टिन्यू गर्छु। ओके, स्लाइडलाई कन्टिन्यू गर्छु भन्न पाइयो, म स्लाइड कन्टिन्यू गर्छु अझै। ओ यस, सो यहाँ करप्सन एन्ड अनइम्प्लोइमेन्टको कुरा छ। यो स्लाइडको बारेमा पनि केही कुराहरू मिसअन्डरस्ट्यान्डिङ रह्यो, म केही चेक गर्छु भन्यो भने स्टुडेन्ट एड एक्टिभिटी जानुहोस्, त्यहाँबाट चाहिँ काम गर्नुहोस्। हामीले त्यो गर्दै गर्दा स्टुडेन्टहरूको चाहिँ पेजमा जानु पर्यो, चेन्जिङ स्टुडेन्ट भ्यू, स्टुडेन्ट भ्यूतिर हामी जान सक्छौँ। अनि फेरि हामीले चाहिँ टिचर्स भ्यूतिर पनि जान सक्छौँ है। यसलाई चाहिँ धेरै यहाँ खुल्दैछ। ओके, सो ओके ओके खुल्दैछ। मैले चेन्जिङ टु टिचर भ्यू एकदम ढिलो लागिरहेछ, teacher changing view. Okay, so this is the presentation गर्ने तरिका। यो चाहिँ प्रेजेन्टेसन गर्ने तरिका हो। त्यहाँ एड एक्टिभिटी चाहिँ राख्न सकिन्छ, डिफ्रेन्ट एड एक्टिभिटीहरू। र हामी चाहिँ यसलाई इन्ड गर्नु पऱ्यो भने नियरपोर्टमा जानुहोस्, इन्ड लेसन गर्नुहोस्, अनि फेरि तपाईँ हामीहरू चाहिँ ब्याक टु लाइब्रेरी, हाम्रो आफ्नै लाइब्रेरीमा चाहिँ जान सक्छौँ। हाम्रा सामग्रीहरू नियरपोर्टमा पनि हामीले चाहिँ स्टोर गरेर यसरी नै हामी जुममा चाहिँ रहेर स्टुडेन्टलाई चाहिँ त्यो लेसनको बिचबिचमा आफूले चाहे अनुसारको एक्टिभिटीहरू राखेर चाहिँ पढाउन सक्ने अवस्थाहरू चाहिँ सिर्जना हुन्छ। एकदमै यहाँहरूले क्रिएटमा जानुहोस्, क्विक लन्चमा जानुहोस्। क्विक लन्च इन्स्ट्यान्ट, अब क्लास सकिसके पछाडि अब केही क्वेसन आन्सर गरौँ है भन्यो भने क्विक लन्चमा गएर हामी गर्न सकिने भयो। अब क्रिएटमा चाहिँ भइहाल्यो, हामीले चाहिँ लोड गऱ्यौँ। अब क्रिएटमा चाहिँ लेसन हामी क्रिएट गऱ्यौँ, कहाँबाट क्रिएट गऱ्यौँ, लेसन हामी क्रिएट गर्छौँ। अनि नबिर्सनु होला, आफ्ना स्लाइडहरू छन् भने यो अपलोड फाइल यहाँ गएर चाहिँ फाइल अपलोड गर्नु होला। र अपलोड भइसके पछाडि कर्सर लाने बित्तिकै त्यहाँ हामी कुन मोडमा गएर चाहिँ टिचिङ गर्ने भन्ने कुराहरू त्यही देखाउँछ र हामीले चाहिँ कोड अटो जेनेरेट गर्छ। हामी त्यसरी चाहिँ यो नियरपोर्टलाई चाहिँ हामी स्कुलको क्लासहरूमा लिएर जान सक्छौँ। म थोरै यहाँहरूले।